के तपाईहरुलाई थाहा छ त एउटा बाख्राको लागि कति क्षेत्रफल चाहिन्छ? ब्याउने बाख्राको लागि कति, थारो बाख्राको लागि कति, ब्याडे बोकाहरूको लागि कति, पठ्याङ्ग्रा साइजहरूको लागि कति, त्यसै गरी 3 महिनाभन्दा तलको पाठापाठीहरूको लागि कति क्षेत्रफल चाहिन्छ थाहा छ त? खोरभित्र कति चाहिन्छ या बाहिरको कम्पाउन्डमा कति चाहिन्छ थाहा छ त? पक्कै पनि थाहा छैन होला, धेरैलाई थाहा नहुन सक्छ। मलाई पनि एकजना सरले चाहिँ कमेन्ट गर्नुभएको थियो कति क्षेत्रफलमा चाहिँ बाख्राहरू राख्ने हुन्छ, प्लस तपाईँको डुँडको हाइटहरू कति छ, डुँडको साइजहरू, टाउको छिराउने ठाउँहरू कति छ, कोठाहरू कस्तो छ भनेर सोध्नु भएको थियो। उहाँको कमेन्टकै आधारमा आज म भिडियो बनाउनेछु। नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ के बारेमा चाहिँ हामी भन्दैछौँ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जुन हाम्रो यो खोरको लम्बाइ छ, यो लम्बाइ चाहिँ हाम्रो 33 फुट रहेको छ। अनि यतादेखि यतासम्मको चौडाइ चाहिँ वल्लो छेउदेखि पल्लो छेउसम्मको चौडाइ चाहिँ हाम्रो रहेको छ 24 फुट रहेको छ। अनि त्यसमा चाहिँ हामीले के गरेको छौँ भने यता साइडमा चाहिँ 8 फुट, सरी 9 फुट र यतापट्टि साइडमा चाहिँ हाम्रो 9 फुट चाहिँ हामीले कोठाहरू छन् भने यो बिचको प्यासेजको लागि चाहिँ हामीले 6 फुट छुट्याएको छौँ। अनि त्यसमा चाहिँ के छ भने हामीले प्यासेजमा पनि एउटा क्याटेगोरीको पाठी पठाङ्ग्रेहरू एउटा साइजको बाख्राहरू बस्न मिल्ने तरिकाले चाहिँ प्यासेजहरू पनि हामीले यसरी डिजाइन गरेको छौँ। अनि यता कुरा गरौँ, कोठाको कुरा गरौँ। हामीले चाहिँ यो साइडमा 3टा कोठा चाहिँ राखेको छौँ, जसको चाहिँ हाम्रो यो यतादेखि यतासम्मको चाहिँ हाम्रो 11 फुट रहेको छ भने यहाँदेखि यहाँसम्मको चाहिँ 9 फुट रहेको छ। लम्बाइ 11 फुट र चौडाइ चाहिँ 9 फुट। हामीले चाहिँ कोठा बनाउँदाखेरि 11 बाई 9 कोठाहरू बनाएको छौँ भने यो ढोका छ हाम्रो, यो ढोका चाहिँ हाम्रो 2 फुट छ। कहिलेकाहीँ हामीले चाहिँ भाँडाहरू लिएर आउनुपर्ने हुनसक्छ, त्यो भएको कारणले हामीले यो ढोकाहरूलाई चाहिँ 2 फुटको ढोका राखेका छौँ भने यो जुन डुँड छ, यो डुँड चाहिँ हाम्रो 9 फुटको डुँड रहेको छ। डुँडको हाइटको कुरा गर्दाखेरि चाहिँ यहाँ तलदेखिको यहाँ माथिसम्म चाहिँ हाम्रो 1.5 फुट रहेको छ, 18 इन्च। भने यो बिचमा जुन टाउको छिराउने ठाउँ छ, यो टाउको छिराउने ठाउँ चाहिँ हाम्रो 7 इन्च रहेको छ यो बाख्राहरूको लागि चाहिँ। यति राखिसकेपछि चाहिँ के हुन्छ भने पाठाहरूले चाहिँ भित्र गएर चाहिँ फोहोरहरू नगरिदिने, बाख्राहरू पनि आफै पनि माथि जान नसक्ने, त्यो जान नमिल्ने भएको कारणले चाहिँ हामीले त्यति राखेको छौँ। र त्यो राख्दाखेरि 7 इन्च राख्दाखेरि चाहिँ हाम्रोमा भएको ठुलो सिङ गरेको बाख्राहरूले पनि सजिलै टाउको छिराएर खान मिल्ने अवस्था भएको छ। अनि यहाँ चाहिँ के हुन्छ भने बाख्राहरूले सबैले खान मिल्ने हुन्छ, यो साइजको पाठाहरूले पनि खान भ्याउँछ। यदि यो खालको पाठाहरूले चाहिँ खान भ्याएन भने यहाँनिर खुट्टा हुन्छ, यहाँ खुट्टा टेक्न मिल्छ, यहाँ खुट्टा टेकेर पनि यता गएर चाहिँ सजिलैसँग घाँसहरू खान, दानाहरू यो सानो साइजको पाठाहरूले पनि 2 महिनाको पाठाहरूले पनि खान मिल्छ। यहाँ चाहिँ यिनीहरू माथि पनि जान मिल्दैन यति राखिसकेपछि। योभन्दा हामीले सानो राख्यौँ भने चाहिँ अलिकति सिङ ठुलो भएको बाख्रालाई सहज टाउको छिराउन सहज हुँदैन। अलिकति ठुलो राखिदियौँ भने चाहिँ बाख्राहरू माथि चढ्ने, फोहोर गर्ने हुन्छ। र बाख्राहरू छिर्दाखेरि यहाँबाट सिधै छिर्दैन, उनीहरू चाहिँ यस्तो ढल्केर छिर्ने भएकोले सजिलैसँग छिराउन सक्छन्। 7 इन्च राख्यौँ भने चाहिँ हामीले बाख्राहरूलाई सजिलो हुन्छ। मैले यो कुनै पनि अध्ययन नगरिकन आफ्नो अनुभवको आधारमा राखेको हो। अनि यो बाहिरपट्टिबाट पनि हामीले चाहिँ पहिले चाहिँ ओपनै थियो हाम्रो यो, जस्तै अहिले यहाँ बाँस राखेको छौँ हामीले, यतापट्टि काठ राखेको छौँ, यहाँ पनि ओपनै थियो पहिले चाहिँ। ओपन हुँदा चाहिँ के भइदियो भने यो प्यासेजबाट चाहिँ बाख्राहरू जम्प गर्ने अनि त्यहाँ गएर बस्ने, फोहोर गर्ने भएको कारणले अलिकति सफा गर्न पनि झन्झट हुने, घाँस दानाहरू पनि वेस्टेज हुने, घाँस खाँदै गर्दाखेरि त्यहाँ माथि गएर फोहोर गरिदिने भएको कारणले चाहिँ हामीले यसो बाहिरबाट पनि लगाइदिएको छौँ। हाम्रो यो तिनटै कोठाहरूको चाहिँ सबै डिजाइन सेम छ। अनि कुरा आउँछ हाम्रो यो पार्टेसनको, यो यहाँ चाहिँ हामीले 3 फिट मात्रै राखिदिएको छौँ, किनभने हामीले यो तिनवटा कोठाहरू चाहिँ बाख्राहरूको लागि भनेर बनाएको हो। अनि बाख्राहरू चाहिँ अब त्यति धेरै एक्टिभ हुँदैनन्, उनीहरू चाहिँ जम्प गर्ने, यतातिर जाने हेर्नु गर्दैन, आफ्नै कोठामा आनन्दले बस्ने भएकोले चाहिँ यो 3 फिट मात्रै राखिदिएको छ। र अहिले चाहिँ हामीले कोठाहरूमा चाहिँ 5-6वटा बाख्रा राख्छौँ एउटा कोठामा। अनि यतापट्टि यो कोठामा चाहिँ अहिले 10वटा राखिरहेको अवस्था छ बिचकोमा। कोठाको साइज चाहिँ एउटै नै हो। अनि यो डुँडको कुरा गरौँ, यो डुँड चाहिँ हाम्रो भित्री भाग चाहिँ 1 फुट रहेको छ, यहाँदेखि यहाँसम्म चाहिँ 1 फुट छ। हामीले चाहिँ यो भित्रबाट एक साइडबाट मात्रै खान मिल्ने, विशेष गरेर दानाहरूको लागि नै भनेर मात्रै बनाएको। दाना चाहिँ अब दुईपट्टिबाट पनि खाने भएर घाँस चाहिँ बाहिरै हाल्ने हामीले कम्पाउन्डमा भनेर दानाको लागि बनाएको। यति हामीले एक साइडबाट खुवाउँछौँ भने चाहिँ यो स्पेसले इनफ हुन्छ, र हामीले दुईपट्टिबाटै घाँस दाना खुवाउँछौँ भने चाहिँ अलिकति यति सानो स्पेसले दुईपट्टिबाट खान मिल्दैन, एकपट्टिबाट मात्रै खान मिल्ने हो। अनि हामीले यो बनाएको चाहिँ जुन प्लेन पाता हुन्छ, प्लेन पातालाई चाहिँ हामीले बिचबाट कटिङ गरेर एउटा टुक्रालाई चाहिँ दुईतिर बनाएर डुँडहरू बनाएको छौँ। प्लेन पाता युज गराएको छौँ हामीले चाहिँ यो डुँडमा। अनि यो चाहिँ हाम्रो पाठाहरूको लागि भयो, भर्खर घाँस दाना सिक्दै गरेको पाठाहरूको लागि। र यो डुँडको उचाइ चाहिँ हाम्रो यहाँनिर 1 फिट राखेको छौँ हामीले उचाइ। अनि जुन यो टाउको छिराउने भाग छ, यो चाहिँ हामीले जम्मा 5 इन्च राखिदिएको छौँ। पाठाहरूले मजाले खान मिल्छ। यहाँ चाहिँ ठुलो बाख्राहरूले पनि त सजिलैसँगले छिराउँछ 5 इन्चमा पनि टाउको। सबै बाख्राहरूले चाहिँ छिराउँदैन, नर्मल्ली यो साइजको बाख्राहरूले, यो साइजको सिङ भएको बाख्राहरूले चाहिँ 5 इन्चमा पनि टाउको चाहिँ मजाले छिराउने गर्छन्। अनि यो चाहिँ हाम्रो अलिकति यताबाट हुर्किसकेर आएको लागि हो, आएको बोकाहरूको लागि हो यो, विशेष गरेर बोकाहरूको लागि चाहिँ हो यो कोठा। पाठीहरू प्यासेजमा जाने हो, बोकाहरू चाहिँ यो कोठामा आउने हो। यहाँ पनि त्यही 1.5 फिट छ हाइट चाहिँ, भने यो 6 इन्च राखेको छौँ हामीले। यहाँको जुन टाउको छिराउने भाग चाहिँ 6 इन्च छ, बाख्राहरूको 7 इन्च छ, यो पाठाहरूको 5 इन्च छ। यो चाहिँ हामीले आफ्नै अनुभवको हिसाबमा राखेको, कुनै पनि मापदण्ड अनुसार सिस्टमेटिक तरिकाले चाहिँ राखेको होइन, आफ्नो अनुभवको हिसाबमा राखेको हो भनौँ न। अनि त्यसै गरी चाहिँ यतापट्टि हाम्रो ब्याडे बोकाको लागि छ भनौँ न, यो कोठा चाहिँ ब्याडे बोकाको लागि भयो। अनि ब्याडे बोकाको लागि चाहिँ हामीले यो 2 फिटै राखेको छौँ, यहाँदेखि यहाँसम्म जानको लागि चाहिँ 2 फिट राखेको छौँ। अनि यो जुन बोकाहरू त अलिकति सिङ ठुलो हुन्छ, हेभी हुन्छ, त्यही भएकोले यहाँदेखि यहाँसम्मको भाग चाहिँ लगभग 1 फिटै राखेको छौँ हामीले चाहिँ। यता चाहिँ हामीले यस्तो पार्टेसनहरूको लागि चाहिँ करिब 3 फिट राखेको छौँ भने यो साइडमा चाहिँ माथिदेखि तलैसम्म चाहिँ हामीले 4 फिट 4 फिट नै राखिरहेको छौँ क्या, सबैमा 4 फिट 4 फिट राख्नुको कारण चाहिँ के छ भने पाठाहरू चाहिँ अलिकति उफ्रिने, यतातिर पल्लो कोठा पल्लो कोठा जाने हुन्छ नि त, एक्टिभ हुन्छ यो साइजको पाठाहरू चाहिँ। त्यो भएकोले 3 फिटमा चाहिँ सजिलैसँग यताउता जाने गर्छन् र 4 फिट राखिदिउँ भने चाहिँ यताबाट उता नजाने, आफ्नै कोठामा बस्न सक्ने हुन्छन्। अनि अब सानो पाठाहरू चाहिँ उताबाट जम्प गरेर ठुलाको ठाउँमा आइदियो भनेदेखि चाहिँ ठुलोहरूले हान्ने, उनीहरूलाई चाहिँ अलिकति तनाव हुन्छ। त्यो भएको हिसाबले हामीले यतापट्टि चाहिँ 4 फिट राखेको छौँ। यो चाहिँ हाम्रो चाहिँ यो प्रत्येक कोठाहरूको यतापट्टिको चौडाइ यसको पनि 9 फिटै छ, 9 बाई 11 छ। अनि यतापट्टि सबैको यो साइड चाहिँ 9 फिटै छ भने यता चाहिँ अलिकति मलाई पनि याद भएन, मिलाएर बनाएको छौँ हामीले। जे होस् तपाईँहरूले पनि ठ्याक्कै यही बनाउनुपर्छ भन्ने छैन, कति बाख्राहरू राख्ने अघि भने चाहिँ कुन हिसाबले राख्ने त्यो हिसाबले डिजाइन गर्न सक्नुहुन्छ। अनि हामीले यो प्यासेज चाहिँ 6 फिट छ र यो डुँड चाहिँ दुईपट्टि डुँड चाहिँ 1-1 फिटमा बसेको भएकोले गर्दाखेरि चाहिँ हाम्रो 4 फिट चाहिँ ओपन स्पेस छ, देख्दा चाहिँ अलिकति सानो देखिन्छ। यसरी चाहिँ हामीले खोरलाई चाहिँ डिजाइन गरेको छौँ। बाख्राहरूलाई आवश्यक पर्ने क्षेत्रफल चाहिँ यो अनुसारको छ। मैले यसरी क्याटेगोरी अनुसारले मिलाएर राख्दैछु, यसरी हेर्नु होला। जस्तै यहाँ 3 महिनासम्मको पाठापाठीहरूलाई चाहिँ 0.2देखि 0.3 वर्ग मिटर चाहिँ खोरभित्र चाहिन्छ भने खोर बाहिरको भागमा कम्पाउन्डमा चाहिँ 0.4देखि 0.6 वर्ग मिटर आवश्यक पर्ने हुन्छ। त्यसै गरी 4देखि 9 महिनासम्मको पाठापाठीहरूलाई चाहिँ 0.6देखि 0.75 वर्ग मिटरसम्म चाहिँ भित्र चाहिन्छ भने खोर बाहिर चाहिँ 1.2देखि 1.5 वर्ग मिटरसम्म चाहिन्छ। यसरी अरू सबैलाई 10देखि 12 महिनासम्मकोलाई राख्दैछ, थारा बाख्राहरूलाई, ब्याउने बाख्राहरूलाई, प्रजनन बोकाहरूलाई। अनि यो खोरभित्र चाहिँ अलिकति कम स्पेस भए नि हुन्छ, उनीहरू चाहिँ रेस्ट गर्ने बस्ने हो। खोर बाहिर चाहिँ अलिकति ज्यादा स्पेस चाहिन्छ, त्यहाँ चाहिँ उनीहरू घाँस खाने खेल्ने भएको कारणले खोर बाहिर अलिकति ज्यादा स्पेस चाहिन्छ। तपाईँलाई यो पछिको समयमा आवश्यकता पर्न सक्छ, यो स्क्रिनसट गरेर राख्नु होला है त। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।